Flow. Yeah. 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 It's like that.
नमस्कार, म अहिले के अरे सङ्गाली खबरमा छु। म मेरो साथमा हुनुहुन्छ मेरो अब के भन्नु नाताले मेरो बुढा नै हो है। म उहाँलाई दुईवटा प्रश्न सोध्छु होइन, त्यो चाहिँ मैले अहिलेसम्म उहाँलाई अब सोधेको छैन भन्दा पनि अब बिहेपछिको कुरा चाहिँ म सोध्न चाहन्छु है त उहाँलाई। तपाईँलाई सङ्गाली खबरमा स्वागत छ।
धन्यवाद मेरो बुढी।
मैले चाहिँ यो सङ्गाली खबरमा चाहिँ दुईवटा प्रश्न हजुरलाई सोध्ने चाहिँ एउटा मौका पाएको छु होइन। म चाहिँ त्यही भएर धेरै ढिला नगरिकन सोधिहाल्छु होइन। तपाईँ खास एउटा यस्तो मेरो होइन अब यो अङ्ग भन्नुहोस् होइन, जुन चाहिँ तपाईँलाई मेरो देखेर एकदम तपाईँ आकर्षित हुनुभएको चाहिँ ल भनिहाल्नु त।
त्यस्तो खासै केही छैन तिम्रो।
मान्छे कस्तो इन्ट्रेस्टिङ पारेर हेरिरहेको हुन्छ, खासै केही छैन भन्दा हिस्सो पनि किस्सो दाँत भयो नि त हो।
मलाई चाहिँ तिम्रो खासै केही लाग्दैन।
र अनि अर्को प्रश्न,
अहिले चाहिँ सुनतिर आँखा लगाइरहेछ।
अब बिहेपछि चाहिँ तपाईँलाई होइन अब मेरो साथ, मेरो सहयोग, मेरो अब सँगै भएको चाहिँ कस्तो तपाईँलाई चाहिँ कस्तो अनुभव भयो बिहे अगाडि र बिहे पछाडि कस्तो अनुभव भइरहेछ त?
एकदम बिहे अगाडि अलि जाडो हुन्थ्यो, अहिले चाहिँ एकदम तातो भइरहेछ, नजिक भएर होला।
एउटा सोध्छु प्रश्न, जवाब अर्को आइरहेको छ है, त्यही पनि अलिकति उटपट्याङ जवाब पाइरहेको छु मैले।
होइन, यो के भइरहेछ यहाँ, के भइरहेको यो यस्तो हो?
यहाँ मैले यसो बहिनीको काम मैले गरिदिएको है।
मार्छन् मलाई यहाँ अहिले।
ल बहिनी त्यसो बसिहाल्नु है त।
को हुन् यिनीहरू, को हुन् यिनीहरू? म चिन्दैन यिनीहरूलाई।
सङ्गाली खबरले कहाँ चिन्छ त
को हुनुहुन्छ?
सङ्गाली खबर आफै बोलाउने बहिनी अनि हामीलाई नचिन्ने, हामी के त भाइरल भएको जोडी।
अहिले?
म चिन्दिनँ के, को हो तपाईँहरू?
हो ठिकै छ, नचिनेकै।
नाम भन्नुहोस् आफ्नो।
मेरो नाम
उहाँलाई पनि थाहा छैन अब के हो उहाँको नाम भन्नुहोस्।
ए बुढी भनिदेऊ त, मेरो नाम के हो?
उहाँको नाम चाहिँ लेख बहादुर मोक्तान,
उहाँको नाम चाहिँ के? अब उहाँले भन्न सक्नुहुन्न होला, तपाईँ भनिदिनुहोस्।
उहाँको नाम के हो के हो मलाई थाहा छ, रुक्मणी खड्का हो क्या? अब मोक्तान भन्छ।
रुक्मणी खड्का, अनि ब्राकेटमा चाहिँ मोक्तान।
मोक्तान। यो मेरो यो के भन्छ, यो बुमलाई चोरेर तपाईँहरू के गर्न आँट्नु भएको?
बुम चोरेको होइन, मान्छे चोरो भनेको अहिले नेपालको संविधानले चोर्न दिँदैन, नभए त यो मान्छे पनि लान व्यर्थ थिएन।
तपाईँहरू कुन मान्छे लाने भन्न खोज्नु भएको?
यो बुम समात्ने मान्छे।
कति बदमास पर्नु तपाईँलाई घरमा पुगेपछि मैले जानेको छु।
यहाँ अहिले गोल्डन चोइस भयो पुरा है, मजा लिँदै हुनुहुन्छ उहाँले चाहिँ।
अन्त नि
अहिले घरमा गएपछि मभन्दा उहीँ चाहिने भन्ने थाहा छ कि छैन?
अब हेरौँ, अब साली कसको भेनाको हुन्छ, गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन, साली त पऱ्यो होला।
साली, अरे भिना के छ, घरवाली घरवाली एकछिन भिना, म केही समयपछि घरवाली बनाउला है।
साली घरवाली के हुनु मन कुच कुच। ठिकै छ, साली आफ्नै हो,
साली आफ्नै हो, बुढी आफ्नै हो नि झन्।
बुढी त आफ्नै भएको।
अनि
बुढीले त अस्ति ट्याक्क 3 पटक सिन्दुर हालेर ढ्याङ्गै ल्याएर आएछ।
त्यही भएर त यहाँ आज सिन्दुर देखिरहेको छु यहाँ, होइन र के हो?
त्यही त हो हो।
ओके ल ठिकै छ नि त। मैले त अब भिनाजु, अब ठिकै छ भिनाजु, ओ my God, आज म भिनाजुसँग इन्टरभ्यू लिन पाइरहेको छु। ओहो, यो त एकदम के भन्छ, यो मेरो लागि त एकदम ठुलो कुरा हो नि। अब भिना, आज भिनाजु अब बुढीलाई धेरै प्रपोज भइसक्यो, यहाँ सालीलाई प्रपोज गर्नु पर्यो।
दसैँ आउँदा ट्याक्क टिका राखेर दिउँला।
कुन तरिकाले प्रपोज गर्ने त?
सालीलाई अब दिदी नभए हुन्थ्यो, दिदी यहीँ भए अलिक गाह्रो हुन्छ।
ल मानौ म छैन भन्ने विचार गर यसो।
सम्झिनु न एकपटक छैन भनेर।
अब कहाँ जाने त म? अब सङ्गाली खबरमा अब यत्रो इन्टरभ्यू दिन आइरहेको छु, अब म कहाँ भाग्ने त नि?
अनि गर्नुहोस् गर्नुहोस्, हेर्नुहोस् यो अपर्च्युनिटी, अनि देखाउनुहोस् देखाउनुहोस्।
आफ्नो प्रतिभा देखाउनुहोस् है फेरि न, कुनै फिल्मबाट सिरियलबाट टक्क फराइहाल्छ कि लु गर्नु त।
वा, यो अनि कुरा भनेको त कुरा यो
सङ्गाली खबरको सालीले पटाउन मन थियो, तर के गर्ने, संविधानले छेकिदियो। के गर्ने, यो संविधान बनाउनेको हात काट्दैछु अब, होइन?
खबरदार।
यो संविधानले गर्यो क्या।
संविधानले मलाई थाहा भइसक्यो,
हुन त धेरै बिहे गर्ने ठिकै गरेको छ, केटीहरूले पनि बन्देज गरेको छ, 5 वर्ष जेल बस्नु परेको छ।
होइन मलाई थाहा भइसक्यो। यहाँ अब हाम्रा भिनाजु अलिकति यहाँ दिदी भएर चाहिँ गाह्रो मानिराख्नु भएको छ। म अलिकति साइड लाएँ भने उहाँले चाहिँ अब सोझै दिदीलाई नै प्रपोज गर्नु
अब भेनाजीसँग सालीसँग बिहे गऱ्यो भने म 5 वर्ष जेल बस्नु छ, त्योभन्दा सालीतिर लगाउने आफ्नै बुढी ठिक छ, आफ्नो भनेको आफ्नै हो, आफ्नै हो।
आफ्नै होइन, आफ्नै प्रपोज गरेर देखाउनु, घुँडा टेकेर प्रपोज गरेर देखाउनुहोस् ल।
पहिला पनि गरिनँ, पछि पनि गर्दिनँ यिनलाई।
त तपाईँले चाहिँ के देखेर उहाँलाई मन पराउनु भयो? उहाँले न प्रपोज गर्नुहुन्छ।
उहाँले कस्तो मान्छे हेर्दा त तपाईँलाई त कस्तो घमण्डी लागिरहेछ है, एकदम उहाँ अब एकदम के भन्छ नि, अब एउटा रेखा थापाको एउटा फिल्ममा छ नि होइन, के अरे पुरुष हुनुको घमण्ड गर्यो भनेर हो, उहाँले पनि त्यस्तै गरिरहनु परिरहेको छ कि।
सही कुरा गरे मेरो बुढी, सही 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 हो, सही हो।
आखिर दिदी भने दिदी हुन् के, दिदी भने दिदी हुन् के।
अहिलेसम्म छोरो झुक्या पनि छैन, झुक्दा पनि झुक्दैन, कुरा बुझ्यौ?
थाहा छ पहिला कति रुनु भएको थियो।
पहिला तिमीले फकाउनु थियो, त्यो त एक्टिङ हो, एक्टिङ। खै कुरा बुझेको?
ए ठिकै छ,
आज पनि एक्टिङ गरिदिनु न त।
हजुर
यसरी त अनि घुँडा टेक्ने भने कसरी हो? मलाई ठ्याक्कै आएन। यसरी त हो नि होइन?
हो, सालीले नै आएपछि मलाई पनि आउँदैन।
यसरी म यसरी कसरी हो?
खै
गर्नु न गर्नु।
यसरी त गर्नु न गर्नु।
त्यसरी पुरुष मान्छे कहिले झुक्नुहुन्न भन्ने कुरा आमाले भन्थे, बाजेले पनि भन्थे, पृथ्वीनारायण शाहले पनि भन्थे।
हेर्नुहोस्
अहिले पनि म झुक्दिनँ बुढीको लागि।
के भन्नुहुन्छ तपाईँ उहाँको भनाइमा?
बुझ्नु
ल पुरुषले कहिले पनि झुक्नुहुन्न भन्नुहुन्छ।
सही हो, कहाँ झुक्छ पुरुष?
अब जहिले झुक्नुहुन्न, जति बेला कसरी झुक्नुहुन्न, तपाईँको उहाँको सामान खस्यो भने के लम्पसार परेर टिप्नुहुन्छ अनि उठ्नुहुन्छ?
यसरी टिप्ने, यसरी टिप्ने,
यो
हो हो हो, थाहा छ।
यसरी टिप्ने हो, कहाँ हुन्छ? ए कहाँ टाउनु?
अहिले तपाईँको यहाँ झर्न नहुन्थ्यो, झर्न के
म यसरी टिप्छु, यसरी।
भन्न खोजेको।
त्यसैले त्यता त्यता नजाउँ होइन, धेरै समयले नेतृत्व काटिसकेको बुढी धेरै हल्ला नगरौँ। हाम्रो सम्मेलन पनि आउँदैछ बुढी
सही गाली खबर।
सैघाली खबरबाट होचापुड्काको राष्ट्रिय सम्मेलन यही फागुन 20-21 गते काठमाडौँ हुँदैछ।
गाली खबर
तपाईँहरू पनि आउनुहोला। होचापुड्काहरूलाई आउने जानेको गाडी भाडा र बस्नेको सुविधा सहितको हामीले गरेका छौँ। तपाईँहरू आउनुहोस्, 77 जिल्लाको होचापुड्काहरू आउनुहोस्, सम्मेलनमा सहभागी भयौँ, होचापुड्काहरूको माग एक ठाउँबाट बुलन्द गरौँ, अनि मात्र हाम्रो भविष्य बन्छ। तपाईँ हामी बन्नु भनेको, संस्था बन्नु भनेको तपाईँ हामी नै हो। हामीले नगरे कहिले गर्ने, अहिले नगरे कसले गर्ने भन्ने कुरा भने चाहिँ अब सैघाली खबरबाट तपाईँहरूको माझमा पुगोस्। र हामी अहिले भर्खरै 4 दिन भएको छ बुढी बिहे गरेको
बिहे गरेको
ए बिहे वैवाहिक जीवनको धेरै धेरै शुभकामना। पहिलो कुरा पार्टी खान पाइएन, दुःख लागिरहेछ।
पार्टी। अब त्यतिखेर चिनजान भएन, त्यतिखेर पार्टी चाहिँ के अरे सन्दीप भाइले खाएर जानुभयो।
केन, अब यस्तो राम्रो साली पायो भए त बोलाएको थियो होला नि है।
त्यही सन्दीप भाइलाई अलिअलि बाँडिदिनु है भनेको छु मैले, सन्दीप भाइलाई अलिअलि बाँडिदिनु है, साली आए साला आए सबलाई अलिअलि बाँडिदिनु है भनेको छु।
ए हो
हस् दाइ भनेको थियो, अब 5 लाख पुगेछ, बाँड्दा बाँड्दै 5 लाख पुगेछ, के गर्ने?
होइन
धेरै बाँड्नु भयो त, एक दुईजनाले बाँड्नु भनेको 5 लाख रुपियाँ
5 लाख पुगेछ, के गर्नु, गाह्रो छ कि साली,
5 लाख अनि
र अनि अरू भने त्यस्तै हो होइन।
मन थाम्न गाह्रो के छ
अब हाम्रो व्यक्तिगत हामीलाई सहयोग गर्नु भन्दा पनि हाम्रो सङ्घ संस्थालाई सहयोग गर्नु, हाम्रो दिदीबहिनी दाजुभाइलाई सहयोग गर्नु, एकदम अशक्त र विपन्न परिवारका व्यक्तिहरूलाई चाहिँ, होचापुरका व्यक्तिहरूलाई चाहिँ हामीले खोजी खबर गरी उहाँलाई सङ्घ संस्थामा ल्याएर आबद्ध गराएर उहाँलाई चाहिँ सहयोग र साथ दिने प्रतिबद्धता हामीले गरेका छौँ होइन।
भन्दा पनि संस्थालाई सहयोग गर्नुहोस् होइन,
त्यसका लागि हामीलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ हामीलाई साथ र सहयोगको चाहिँ एकदम खाँचो छ। हामीलाई केही आर्थिक एकदम गाह्रो, आर्थिक रूपमा हामी अलिकति तल छौँ, त्यसको लागि चाहिँ हामीलाई सहयोग आर्थिक रूपमा सहयोग गरिदिनु होला भनेर मैले आर्थिक भनेर पैसा भनेर मैले प्याच्चै भने कस्तो रहेछ नभन्नु होला है, किनभने अब
त्यो हाम्रो लागि होइन हेर बुढी, त्यो हाम्रो लागि, संस्थाको लागि।
हजुर हाम्रो व्यक्ति
हामी बुढाबुढी त त्यत्तिकै अहिले पनि जिउँ बाँचेर छौँ, पछि पनि बाँच्छौँ।
हामीले त कति पैसा कमाएको अलिअलि गरेको त हामीले पनि अलिअलि गरिराखेका छौँ होइन।
अहिले संस्था छ।
अब त्यसमा
सैघाली खबरको तल डिस्प्लेमा नेपाल ब्याङ्कको खाता नम्बर टक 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 हुन्छ।
हाम्रो नेपाल ब्याङ्कको खाता नम्बर पनि लेखिदिनु होला र मेरो बुढाको नम्बर पनि लेखिदिनु होला,
साली खाता नम्बर मेरो नम्बर चाहिँ नछुटाउनु होला।
अब हाम्रो भिनाजुको नम्बर त टक्क क्या सैगालीको खबरमा
किनभने अब मेरो बुढाको नम्बरमा लेखिदिनु होला, किनभने अब मेरो नम्बर लेखिदिनु भने मेरो मोबाइल दुइटै मोबाइल उहाँसँग हुन्छ होइन, मेरो मोबाइल पनि प्रायः।
बदमास हुनुहुन्छ उहाँ, बदमास।
अनि अब जुन फोन गरे पनि उहाँले उठाउने भएपछि चाहिँ उहाँकै नम्बरमा गर्नु होला भन्न चाहन्छु।
त्यसैले सैगाली खबरले हाम्रो चाहिँ बुढाबुढीको के कुरा राखिदिनु भएकोमा हाम्रो कुरा चाहिँ तपाईँहरूकोमा राखिदिनु पाउँदा सकेको छैन साली।
होइन मेरो कुरा सकेको छैन के यो हाम्रो अब के भन्छ दिदीलाई चाहिँ जाडो हुने, भिनालाई चाहिँ जाडो नहुने कस्तो खालको
के अहिलेको त अब जाडो भयो भने जाडो भयो भन्न मिलेन, के गर्नु त? भर्खरको बेहुलो बेहुलो भन्छ अनि बेहुलो हो 3 दिन 4 दिनको, अनि जाडो भयो भने खप्नु परेन।
भनेपछि भर्खरको बेहुलो भएपछि जाडो भनेपछि हाम्रो दिदीभन्दा भिनाजु अलिकति हट हुनुहुन्छ।
म त हटै हो नि,
खोइ अब खास भन्ने गर्दाखेरि त अब केटाभन्दा केटी हट हुन्छ भन्छन् है। अब हाम्रो केसमा चाहिँ अब मभन्दा अब उहाँ नै हट हुनुभयो, कसरी चाहिँ थाहा छैन मलाई।
यो चाहिँ छैन। साली पनि खासै हट देखिन हौ, साली भन्दा यतै हट देख्यो बरु।
अब यस्तो हो क्या, उहाँको केटी जो देखेँ त्यही आँखा नाचेको मात्र हो है।
यसले छेक्नुपर्ने क्या, छेक्दैन के गर्नु,
के गर्ने है?
यस्तै हो होइन। तपाईँहरूले हाम्रो बुढाबुढीको कुरा
जाडो उहाँ हट हुनुहुन्छ कि कुल हुनुहुन्छ भनेर त यस्तो गरेर त थाहा भइरहेछ नि।
जाडो चाहिँ उहाँलाई भइरहेछ भन्ने कुरो अलिकति देखिरहेको।
तातो छ हौ साली, भुत्लावाला छ हौ भुवादार, कहाँ नभए त म यसरी कामिहाल्थेँ नि, यसरी कामिहाल्थेँ साली। यत्रो साली पनि
साँच्चै हजुरहरू कति कति वर्षको हुनुभयो?
10 वर्षको फरक, म 37 भनेपछि 10 घटाउँदा ठ्याक्कै आइहाल्छु नि।
म 27, उहाँ 37।
कति राम्रो भनेपछि तपाईँहरूको 4 दिन मात्रै भयो। अलिकति बिहेलाई सम्झिनु, तपाईँले कसरी बिहे गर्नुभयो?
कसरी हो साली बिहे कसरी पनि अहिले बोयफ्रेन्ड छ कि छैन भन्नु है साली?
मलाई नि काम लाग्छ नि त। बहिनी मेरो छैन।
छैन, छ भने ट्याक्क साली होइन
उहाँलाई नसोध्नु है, उहाँले त कस्तो उटपट्याङ उटपट्याङ मात्र भन्नुहुन्छ है।
हो र?
भन्ने, ट्याक्क मन्दिर लाने, केटापट्टि लाने, केटीपट्टि अनि ल्याउनु परेन त मन्दिरमा बिहे गरेपछि।
केटालाई मन्दिर लानु भने मैले
साली पनि के टक्क मन्दिर लाने, मन्दिर लगाएपछि अब दुलादुले टक्क यसरी सिङ्दो भरिदिने होइन, बाहुनले पढ उता बाहुन बाजे उता के के हो
सोच्ने कुरा, यो सोच्ने कुरा आयो।
भन्न खोजेको उहाँले समग्रमा भन्न खोजेको बिहे गर्दाखेरि धेरै खर्च धेरै नगर्नु होला अब भन्न खोज्नु भएको, उहाँले घुमाएर भन्नुभयो कि।
पढ्ने हो कि। अब पञ्चे बाजा बजाउने हो भने त धेरै पैसा लाग्छ साली, आखिर ऋण भोलि आफैले हो, त्यो घरको मान्छेले होइन।
अब त्यही पैसा अब आफूलाई भविष्यलाई काम लाग्छ अथवा त्यो पैसा कसैले अब समाजसेवामा गर्न सकिन्छ होइन, त्यो भन्न खोजेको हो कि उहाँले।
पञ्चे बाजा बजायो भने त साली अनि यो बाजा पनि बज्छ नि त, ऋण आफैले हो, ऋण थुपार्नुभन्दा पैसा थुपार्नु
पैसा चाहिँ बिहेमा जाने भन्दा फजुल खर्च नगरौँ भन्न खोज्नु भएको हो।
भन्दाखेरि
ओके, म अलिकति केही भन्छु होइन। जस्तै कि तपाईँहरूको 4 दिन भयो बिहे भएको मात्रै होइन, अब त्योभन्दा अगाडि लभ थियो अरे,
हजुर
लभ एकदम बबाल लभ।
लभ थियो भनेपछि त अब केही कुरा त थाहा भइहाल्छ होइन।
हजुर हजुर
उहाँको चाहिँ केही कुरा म सोध्छु अनि उहाँको बारेमा चाहिँ केही कुरा हजुरलाई सोध्छु, अब कतिको थाहा रहेछ त भन्ने कुरा। उहाँले चाहिँ धेरै फलो पनि गर्नुहुन्थ्यो, सायद उहाँलाई धेरै पनि थाहा होला होइन।
हजुर
अब उहाँलाई नै सोधौँ पहिला कुरा हजुरको है। उहाँलाई चाहिँ एकदमै खानामा के चिज मनपर्छ?
खानामा चाहिँ के भन्छ उसलाई भेज आइटम,
भेज आइटम मनपर्छ साँच्चै हो?
हजुर। मलाई चाहिँ अलिकति यो मलाई चाहिँ मिठाई भेज आइटमहरू फलफुलहरू जस्तै अब मलाई चाहिँ नन भेज मन पर्दैन।
फलफुल जुस दही।
घुम्नको लागि एकदमै कता रुचाउनुहुन्छ उहाँले?
उसलाई अहिले बिहे गरेर हो कि अब पहिला त भनेको थिएन, अहिले सारङकोट जाउँ भनिरहेको छ, हेरौँ।
हनीमुन मनाउन, बडा हनीमुन।
यता मनाउँ कि यता मनाउँ भन्ने कुरा को भइरहेको साली?
राम राम राम। तपाईँ यो कति थिएन 3.5 करोड जनताले हेरिराखेको हुन्छ, तपाईँ त्यस्तो नभन्नु।
होइन साली, साली आफ्नै हो, त्यो साली आफ्नै हो, के गर्नु फरक पर्दैन हुन्छ।
साली आफ्नै हो, फरक पर्दैन, जे भने नि हुन्छ।
अब मैले यत्रो इन्टरभ्यू दिइसकेँ अनिखेर त्यहाँबाट अब मैले जे बोल्दा नि हुन्छ नि, म त भाइरल छु, जे बोले पनि भाइरल हुन्छ भनेर नसोच्नु है फेरि।
यो आदि कुरा उहाँहरूले काट्नुहुन्छ भन्ने कुरो
आधी कुरा मैले काट्छु, आधी कुरा उहाँले काट्नुहुन्छ, सकियो।
त्यसैले अब
हजुर हजुर
ओके, अब चाहिँ उहाँलाई पनि सोध्छु होइन, उहाँले त क्या मजाले मिलाउनु भयो, साँच्चै फलो गर्नुहुन्छ भन्ने कुरा यहाँबाट थाहा भयो।
हजुर।
तपाईँ पनि भनिदिनुहोस्, उहाँलाई मनपर्ने कलर
उहाँलाई मनपर्ने कलर उहाँले प्राय अलिकति ब्ल्याक ब्ल्याक खोज्नुहुन्छ है, उहाँलाई ब्ल्याक रुचाउनुहुन्छ। अनि मलाई चाहिँ खास ब्लू लगाउनु भन्छु होइन, त्यही भएर उहाँले मानेर बिहेको कोट चाहिँ उहाँले ब्लू नै सिलाउनु भयो है। तर उहाँले प्राय चाहिँ ब्ल्याक नै मन पराउनुहुन्छ प्राय।
हो? ब्ल्याक नै मन पराउनुहुन्छ?
कालो देख्दैन नि त, के मैला देख्दैन।
धेरै चलाक छन् मान्छेहरू अचेल, चटपट जमाना आइसक्यो।
त्यतिखेर लुगा धुने मान्छे थिएन होइन, लुगा धुने मान्छे थिएन, अहिले त बुढी छ,
अब त सेतो लाए पनि हुन्छ कति बाटो।
सेतो लगाइदिनुहुन्छ।
भनेपछि अब उहाँलाई चाहिँ कस्तो केटी मन पर्दो रहेछ त पहिले?
अब उहाँलाई चाहिँ कस्तो केटी मनपर्ने भन्दा अब अलिकति आफ्नो फ्यामिलीलाई पनि अलिकति इज्जत गर्ने, अलिकति राम्री, अलिकति फरवार्ड भनौँ न, अलिकति एजुकेटेड, अलिकति सबैलाई अलिकति आदर सम्मान गर्ने, बोल्दाखेरि विचार पुऱ्याउने होइन, अलिकति आफ्नो फ्यामिलीमा लैजाँदाखेरि अलिकति बुहारीको अलिकति भूमिका पनि राम्रो गर्ने, आफ्नो बुवामा पनि खुसी पार्ने होइन, यस्तो प्रवृत्ति साथीभाइ इष्टमित्रमा पनि ओहो मेरो बुढी त राम्री छ भने अलिकति धाकधकु देखाउन मिल्ने हो, त्यस्तो खालको केटी चाहिन्छ उहाँलाई।
अब त्यो त देखिरहेछ नि यहाँ कति राम्री हुनुहुन्छ भनेर, साँच्चै राम्री हुनुहुन्छ।
त्यही भएर त मैले 7 वर्ष लभ गरेर बिहे गरेको हो साली।
यो त मैले बुझ्न कहाँ सक्छु र?
पनि सालीले कहाँ सक्छ त साली,
अब अझ जस्तै केटा खोज्यो भने मैले पनि बुझिहाल्छु नि अरू ठुलो।
के गर्नु, पहिल्यै भेटेन साली, नभए त यता गफ है साली।
ओके, सो यो रमाइलो कुराकानी थियो, एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ दुवैजना।
र मैले कुरा
मैले सोचेको थिइनँ उहाँहरू यति राम्रो हुनुहुन्छ, यति मजाले बोल्नुहुन्छ, यति खुलेर कुरा गर्नुहुन्छ, मैले लागेकै थिएन। कतिपय मान्छेहरू कस्तो घमण्डीहरू हुनुहुन्छ नि त, सो उहाँहरूमा जिरो, एउटा पनि घमण्डको नाम पनि छैन उहाँहरूको दुईजनामा। एकदमै चिसो भइरहेछ र पनि उहाँहरूले इन्टरभ्यू दिइराख्नु भएको छ। कति यो चाहिँ माया हो, कति माया होला त। So thank you so much.
सालीको माया धेरै लाग्छ। धन्यवाद।
सङ्गाली खबरलाई धेरै धेरै सालीलाई धन्यवाद।
सालीको माया धेरै लाग्यो, बहिनीको माया कतिको लाग्यो?
बहिनीको त अब कुरै नगर्नु। अब भेनालाई के किसिमले माया लाग्छ थाहा छैन, अब आफ्नो बहिनीको अब माया त लागिहाल्छ नि होइन।
साली भन्नुपर्ने
दिदीले गर्ने माया छुट्टै हुन्छ, भेनाले गर्ने माया फेरि छुट्टै हुन्छ क्या।
ल बुढी धेरै नभनौँ, सालीले हाम्रो पनि जाडो भएको छ।
भेनाले माया गर्नेमा स्वार्थ लुकेको हुन्छ भने दिदीले माया गर्नेमा चाहिँ स्वार्थ हुँदैन।
ओ ओके, यो रमाइलो थियो।
ओके भाइ, धन्यवाद।
अब हामी अन्तिममा छोटकरीमा हाम्रो सैगाली खबर हेर्ने सम्पूर्ण दर्शकहरू
सम्पूर्ण दर्शकहरूलाई हाम्रो बुढाबुढीको जोडीको विवाह हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद र पिएनपी मिडियालाई पनि धन्यवाद, सन्दीप भाइलाई धेरै धन्यवाद र एक्सल फोर सोसल च्यानलका अध्यक्ष विनयजङ बस्नेतलाई धन्यवाद र सीताराम रेग्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो।
एक्सन फर सोसल चेन्जका अध्यक्ष विनय जङ बस्नेतलाई धन्यवाद। अब अन्तिममा भन्नुपर्ने हामीले बिचमा सुरुमा भनिसकेको सङ्घ संस्थाको बारेमा त्यही मिलाएर राखिदिनु होला होइन।
ओके, हस्, thank you.
Okay भाइ।
ल यति भन्दै हाम्रो बहिनी के च्यानल सङ्गाली खबरलाई चाहिँ धेरै धेरै धन्यवाद।